यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। विभिन्न ज्ञानमूलक सामग्रीहरू प्रस्तुत गर्ने सन्दर्भमा आज चाहिँ मान्छेलाई गरिब वा दरिद्र बनाउने 10वटा गल्तीहरू के के हुन् भन्ने सन्दर्भमा यहाँहरूलाई केही कुराहरू मैले पढ्दा भेटेका कुराहरू सेयर गर्ने जमर्को गरिरहेको छु। के के हुन् त 10वटा मान्छेलाई दरिद्र बनाउने गल्तीहरू भन्ने सन्दर्भमा पहिलो नम्बरमा छ बचत नगर्ने, जति कमाए त्यति खर्च गर्ने। अनि अर्को छ लगानी नगर्ने, आफूले कमाएको छ भने पनि राखिराख्ने, यी कारणले गर्दा पनि मान्छे दरिद्र हुन्छ। अर्को छ जथाभावी ऋण लिने, आफूले चाहिने कुरामा ऋण लिने कुरा त राम्रै हो, तर जथाभावी ऋण लिने कुराले भने मान्छेलाई दरिद्र बनाउँछ। अर्को छ आर्थिक ज्ञान नलिने, अर्थ कमाउन कति गाह्रो छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। कमाउने मान्छेलाई त कति गाह्रो छ भन्ने थाहा हुन्छ, खर्च गर्दा उसले सीमितता चाहिँ अपनाउँछ, तर एउटा कमाउने र अर्कोले खर्च गर्ने हुँदा चाहिँ त्यसको के अरे ज्ञान हुँदैन। र अर्को कारण छ आर्थिक लक्ष्य नबनाउने, मैले कमाउने अनि कमाएपछि के गर्ने, कहाँ खर्च गर्ने भन्ने तरिकाले उसले लक्ष्य निर्धारण गरेन भने पनि दरिद्र हुन्छ। अनि अर्को छ भावनामा बहकेर खर्च गर्ने, यो चाहिँ देखासेखी भावनामा बहकेर खर्च गर्यो भने पनि मान्छे दरिद्र हुन्छ। यो दसैँमा कतिपय अवस्थामा मान्छेले पल्लो घरले यसो गर्यो उसो गर्यो, खसी काट्यो, हामीले चाहिँ किन नगर्ने भनेर पनि देखासेखीमा भावनामा बहकेर खर्च गर्छन् र जसले मान्छेलाई दरिद्र बनाउँछन्। अनि अर्को कारण छ भाव के अरे आम्दानीभन्दा बढी खर्च गर्ने। यो हामी नेपालीहरूको चलन यही छ कि घाँटी हेरेर हड्डी ननिल्ने, अर्थात् बढी वाहियात खर्च गर्ने, यो कारणले गर्दा पनि मान्छे दरिद्र हुन्छ। अनि अर्को छ आम्दानीको एकमात्र स्रोतमा निर्भर हुने। हामी नेपालीहरू दरिद्र हुने कारण चाहिँ यही हो कि हामी एउटा मात्रै पेसा, एउटा मात्रै आय आर्जन गर्ने स्रोतमा मात्रै निर्भर हुन्छौँ, त्योभन्दा दायाँ बायाँ हामी यताउति खोज्दैनौँ, जसको कारणले गर्दा हामी दरिद्र हुन बाध्य हुन्छौँ। अनि अर्को छ आफ्नो सिप र ज्ञान बढाउन प्रयास नगर्ने, जति जानेको छ त्यति मैले संसार जानेको छ, संसार बुझेको छ भन्ने, तर त्योभन्दा बढी यताउति नखोज्ने, यताउति कमाउने प्रयत्न गरौँ नभन्ने। र यहाँहरूलाई अन्तिम मान्छेलाई दरिद्र बनाउने कारण छ विलासिताको सोख भएको र देखासेखी गर्ने। यो विलासिता एकदमै मोजमस्ती गर्ने, आफ्नो आय आर्जनलाई ख्याल नगर्ने, एकदमै थोरै आय आर्जनमा पनि एकदमै देखासेखी गरेर फलाना यसो गर्यो, यहाँ ल्यायो, यस्तो खायो, यस्तो लायो, होइन, बाइक चढ्छ, गाडी चढ्छ आदि इत्यादि कुराहरू चाहिँ देखासेखीमा लाग्दा पनि मान्छे दरिद्र हुन्छ। हस् त यहाँलाई आज मैले पस्केका कुराहरू कस्तो लाग्यो अनि हजुरहरूले पनि यस्ता खालका कुराहरू जानेका बुझेका पढ्दा भेटाएका कुराहरू चाहिँ यसरी एकअर्कामा सेयरिङ गर्ने संस्कृति बसाल्नुभयो भने सायद सबैलाई फाइदा हुन्छ।